यो आजको क्लासमा हामी बिओपी कर्भ डिराइभ गर्न गइरहेका छौँ। ब्यालेन्स अफ पेमेन्ट, यसलाई बिओपी, यसलाई कर्भ। के हो त ब्यालेन्स अफ पेमेन्ट भनेको? कुनै पनि यो हाम्रो इन्ट्रेस्ट रेट लेभल अफ इन्कमको होइन कतातिर गइरहेको छ त्यसको डिफ्रेन्ट कम्बिनेसनलाई हामी ब्यालेन्स अफ पेमेन्ट भन्छ, जसले इन्टरनेसनल मार्केट इक्विलिब्रियम होइन हो दिन्छ होइन। जस्तै ब्यालेन्स अफ पेमेन्ट भनेको जस्तै it is the है it is the locus of हाम्रो यो डिफ्रेन्ट कम्बिनेसन अफ हाम्रो इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट होइन रेट एन्ड हाम्रो यो level of income which give है, विच होइन हो गिभ हाम्रो यो इन्टरनेसनल मार्केट इक्विलिब्रियम है, इन्टरनेसनल मार्केट हाम्रो यो इक्विलिब्रियम दिन्छ है, हाम्रो यो इक्विलिब्रियम होइन हो दिन्छ है, इक्विलिब्रियम होइन हो दिन्छ है। ब्यालेन्स अफ पेमेन्ट भनेको होइन इन्ट्रेस्ट रेट र हाम्रो लेभल अफ होइन इन्कमको तिनीहरूको कतातिर गइरहेको छ त्यसको डिफ्रेन्ट कम्बिनेसनलाई हामी ब्यालेन्स अफ पेमेन्ट भन्छौँ, जसले चाहिँ हाम्रो के दिन्छ इन्टरनेसनल मार्केट इक्विलिब्रियम दिन्छ है। कुनै पनि इन्ट्रेस्ट रेट र लेभल अफ इन्कमको त्यसको वेजहरू यिनीहरूको वेजको होइन डिफ्रेन्ट कम्बिनेसन वेज लोकस भनेको वेज कतातिर गइरहेको छ त्यसको डिफ्रेन्ट कम्बिनेसनलाई हामी बिओपी भन्छौँ। त्यो बिओपीले हाम्रो इन्टरनेसनल मार्केट इक्विलिब्रियम दिन्छ है। अब बिओपी कसरी डिराइभ होइन हो गरिन्छ, के को आधारमा हेर्नुहोस् है। बिओपी ब्यालेन्स अफ पेमेन्ट यो मैले लेख्दा चाहिँ सर्ट फर्म लेखाएको छु, तपाईँहरूले चाहिँ ब्यालेन्स अफ पेमेन्ट लेख्नु होला। ब्यालेन्स अफ पेमेन्ट is हाम्रो यो डिराइभ है अन the हाम्रो यो बेसिस अफ हाम्रो यो करेन्ट अकाउन्ट, हाम्रो यो करेन्ट अकाउन्ट है, करेन्ट अकाउन्ट एन्ड हाम्रो यो क्यापिटल अकाउन्टको आधारमा बनाउँछ है। बिओपी कसरी डिराइभ होइन गरिन्छ, हाम्रो करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्टको आधारमा डिराइभ होइन गरिन्छ। अब हाम्रो करेन्ट अकाउन्ट भनेको के हो बुझौँ है। हेर्नुहोस् है यहाँ current account of BOP, current account of हाम्रो यो बिओपी, करेन्ट अकाउन्ट अफ बिओपीमा हेर्नुहोस् है। अब it includes होइन, अब यसमा चाहिँ it consist के समावेश होइन गरेको हुन्छ, यो करेन्ट अकाउन्टमा चाहिँ के कन्सिस्ट होइन के गरेको हुन्छ, नेट एक्सपोर्ट होइन कन्सिस्ट गरेको हुन्छ। नेट एक्सपोर्ट भनेको हाम्रो के हो हेर्नुहोस् है, नेट एक्सपोर्ट is होइन ऊ हाम्रो यो डिफ्रेन्स, हाम्रो यो डिफ्रेन्स हाम्रो यो बिट्विन, डिफ्रेन्स बिट्विन होइन ऊ हाम्रो यो एक्सपोर्ट एन्ड हाम्रो यो इम्पोर्ट, एक्सपोर्ट र हाम्रो के अरे इम्पोर्टको हाम्रो डिफ्रेन्सलाई हामी नेट एक्सपोर्ट भन्छौँ होइन, भन्छौँ है। अब यहाँ बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, अब हाम्रो एक्सपोर्ट होइन, जस्तै अब हाम्रो यो एक्सपोर्ट है हेर्नुहोस् है, हाम्रो एक्सपोर्ट अफ होइन ऊ हाम्रो यो इकोनोमी, हाम्रो यो एक्सपोर्ट अफ होइन इकोनोमी चाहिँ हामी केमा डिपेन्ड होइन हुन्छ हेर्नुहोस् है, डिपेन्ड अन यो इन्कम अफ हाम्रो यो इन्कम अफ होइन हो फरेन पिपुल होइन, फरेन पिपुल होइन, यो हाम्रो इन्कमले डिटर्माइन गर्ने होइन कि यो एक्सपोर्ट चाहिँ फरेन हाम्रो के अरे फरेन इन्कमको इन्कमले हाम्रो फरेन पिपुलको इन्कमले हाम्रो डिटर्माइन होइन हो गर्छ। त्यसैले यसलाई सो होइन it is होइन कन्सट्यान्ट भेरिएबल भनेर भन्छ यसलाई, कन्सट्यान्ट होइन कन्सट्यान्ट भेरिएबल होइन, यसलाई आउट अफ पोलिसी, यो हाम्रो पोलिसीमा हुँदैन, यो आउट अफ होइन हो पोलिसी, यो पोलिसीभन्दा बाहिर हुन्छ, हाम्रो पोलिसीले खासै असर गर्दैन यसमा, एक्सोजेनस भेरिएबल पनि भन्छ है यस्तोहरूलाई। अब इम्पोर्टतिर जाउँ हेर्नुहोस् है, तर इम्पोर्ट अफ इकोनोमी भनेको हाम्रो इन्कमले, फेरि हाम्रो इन्कमले डिटरमाइन गर्छ। हाम्रो इन्कम बढ्यो भने इम्पोर्ट बढ्ला, हाम्रो इम्पोर्ट होइन, अब हाम्रो इन्कम घट्यो भने इम्पोर्ट घट्ला होइन। हामीले अब हाम्रो इन्कम बढ्यो भने त हामी होइन अब सबै आयात गरेर त खाने हो है। इम्पोर्ट अफ हाम्रो यो इकोनोमी, हाम्रो इम्पोर्ट अफ होइन इकोनोमी हाम्रो यो डिपेन्ड अन होइन यो हाम्रो के अरे यो इन्कम अफ हाम्रो यो डोमेस्टिक होइन ओ पिपल है। हाम्रो इन्कमले होइन यो इम्पोर्टमा डिपेन्ड होइन हुन्छ होइन। अब कस्तो कस्तो खाले रिलेसन हुन्छ त अब यहाँ हेर्नुहोस् है। इम्पोर्ट होइन ओ भनेको हाम्रो यो इज होइन पोजिटिभ रिलेसन, पोजिटिभ होइन ओ रिलेसन विथ होइन केसँग होइन पोजिटिभ होइन रिलेसन विथ होइन ओ हाम्रो यो इन्कम अफ डोमेस्टिक पोजिटिभ हेर्नुहोस् है पिपल है। हाम्रो इन्कम बढ्यो भने हाम्रो इम्पोर्ट पनि होइन हो आयात पनि होइन हो बढ्ने भयो। अनि अर्को रहेको छ, अनि अर्को नेट एक्सपोर्टसँग चाहिँ हेर्नुहोस् है यहाँ फेरि बट तर बट नेट एक्सपोर्टसँग चाहिँ होइन यो इन्कम अफ डोमेस्टिक पिपुलसँग चाहिँ इन्भर्स रिलेसन हुन्छ। नेट एक्सपोर्ट होइन हो यो इन्भर्स, यो हाम्रो इन्भर्स होइन हो रिलेसन विथ हाम्रो इन्कम अफ हाम्रो यो डोमेस्टिक होइन ओ पिपुल, डोमेस्टिक होइन ओ पिपुलसँग चाहिँ हाम्रो इन्भर्स रहेको छ है। अहिले हामीले यसकै हिसाब गरेर ध्यान पर्छ। हेर्नुहोस् है एक्जाम्पल हेर्नुहोस् है, जस्तै एक्जाम्पल हेर्नुहोस् है, एक्जाम्पल जस्तै हामीले एक्सपोर्ट गरेको छ हेर्नुहोस् है, एक्सपोर्ट गरेको छ 50 बिलियनको है, सम्झिने हो तर यो नेपाली यत्रो कहिले गरेको होला, यत्रो यत्रो त गरेको होला होइन, 50 बिलियन एक्जाम्पलमा हेर्नुहोस् है। अनि इम्पोर्ट गरेको छ हेर्नुहोस् है, आयात गरेको छ हेर्नुहोस् है, आयात गरेको छ हाम्रो के अरे 40 होइन हो बिलियन। नेपालको केस होइन है, फेरि नेपालले त इम्पोर्ट त कति 1400 गुणा, योभन्दा 190 100 गुणा हाम्रो इम्पोर्ट गर्छ, एक्सपोर्ट त के गर्नु र है। 100 बिलियन होइन हो यति यति 40 बिलियन होइन हो रहेको छ। अब यसमा चाहिँ यो फिगरको लागि मात्रै बुझाउँदैछु, फेरि रियल एक्जाम्पल फेरि नेपालको छुट्टै छ। फेरि यो एक्सपोर्टै यो कति यो 100 टाइम्स त्यस्तो टाइम्स होइन, खालि आयात मात्रै गर्ने खालको छ नेपालको, त्यो रहेको छ। अब यसमा नेट एक्सपोर्ट हेर्नुहोस् है, अब यसमा चाहिँ यो नेट एक्सपोर्ट होइन हो हाम्रो एक्सपोर्ट माइनस होइन हो इम्पोर्ट होइन हो गर्दाखेरि हाम्रो 50 माइनस 40 होइन हो गर्दाखेरि हाम्रो 10 बिलियन होइन हो आयो, 10 बिलियन आयो है सुरुका। अब यहाँ हेर्नुहोस् है, यहाँ भन्न खोजेको इम्पोर्ट चाहिँ केसँग पोजिटिभ डोमेस्टिक यो हाम्रो इन्कम भनेको डोमेस्टिक पिपुलको इन्कम बढ्यो भने हाम्रो इम्पोर्ट पनि बढ्छ भनेको छ। हेर्नुहोस् है, अब वेन हेर्नुहोस् है, वेन हाम्रो वेन के बढ्यो भने इन्क्रिज, यो जब हाम्रो यो डोमेस्टिक इन्कम होइन, यसमा चाहिँ हाम्रो डोमेस्टिक इन्कम कति छ, डोमेस्टिक इन्कम 100 रहेको छ। हेर्नुहोस् है, डोमेस्टिक इन्कम होइन 100 हुँदाखेरि होइन हाम्रो एक्सपोर्ट यति गर्दो रहेछ, इम्पोर्ट यति गर्दो रहेछ। जब हाम्रो यो इन्क्रिज डोमेस्टिक इन्कम, यो हाम्रो डोमेस्टिक इन्कम बढ्दाखेरि है के पनि होइन हो बढ्छ, जस्तै यो होइन 100 बिलियनबाट बढेर 100 बिलियन होइन हो भयो होइन। एन्ड अल्सो इन्क्रिज, के पनि इन्क्रिज हुन्छ भनेको चाहिँ यहाँ डोमेस्टिक इन्कम बढ्यो भने हाम्रो इम्पोर्ट पनि इन्क्रिज हुन्छ। हेर्नुहोस् है, इम्पोर्ट होइन हो इन्क्रिज, इम्पोर्ट होइन हो इन्क्रिज कतिबाट हेर्नुहोस् है, यहाँ 40 भयो, 40बाट बढेर हाम्रो 45 भयो है, 40बाट बढेर 45 भयो। हेर्नुहोस् है, 40बाट बढेर 45 भयो, किनकि हाम्रो के भनेको चाहिँ डोमेस्टिक इन्कमसँग पोजिटिभ रिलेसन हुन्छ, डोमेस्टिक इन्कम बढ्यो भने हाम्रो इम्पोर्ट पनि बढ्छ भनेको छ, त्यो बढाएको देखाउनु पऱ्यो। बढाइसकेपछि अब नेट एक्सपोर्ट चाहिँ हाम्रो के हुन्छ, घट्छ भनेको चाहिँ इन्भर्स रिलेसन हुन्छ भने चाहिँ यो बढेपछि यो घट्नु पऱ्यो। हेर्नुहोस् है, अब यसमा न्यू नेट एक्सपोर्ट हाम्रो के अरे न्यू नेट होइन एक्सपोर्ट कसरी झिक्ने हेर्नुहोस् है, यसलाई 1 भनौँ होइन, यसलाई 2 होइन हो भनौँ।
न्यू एक्सपोर्ट होइन हो, एक्सपोर्ट चेन्ज भएको छैन होइन, नेट एक्सपोर्ट होइन हो 50 बिलियन, यो बढेर अब हाम्रो यो 40बाट 45 होइन के भएको छ यो 45 होइन। अब यहाँ कति 5 बिलियन है। के हुँदो रहेछ डोमेस्टिकको होइन, डोमेस्टिक पिपुलको इन्कम बढिसकेपछि हाम्रो इम्पोर्ट पनि बढ्ने रहेछ, तर नेट एक्सपोर्ट चाहिँ घट्ने रहेछ है। अब यसलाई फिगरमा देखाउँदाखेरि कस्तो देखिन्छ हेर्नुहोस् है। यसलाई फिगरमा देखाउँदाखेरि यता माथि देखाउँ होइन, यसलाई माथि देखाउँ है। अब यसको फिगर कस्तो बन्छ हेर्नुहोस् है। यो नेट एक्सपोर्ट रहेको छ यो होइन। अब यता हाम्रो यता इन्कम बढेको देखाउनु पर्यो, 100बाट 150 होइन Y1। अब यता net export inverse relation हुन्छ हेर्नुहोस् है। यो सुरुको नेट एक्सपोर्ट हाम्रो कति झिकेको छ, 10 झिकेको छ, अनि घटेर 5 बिलियन आएको छ है हेर्नुहोस् है। नेट एक्सपोर्ट गर्दाखेरि हाम्रो यो डोमेस्टिक इन्कम बढेको छ है, इन्भर्स रिलेसन हुन्छ भनेको छ है। हो त्यो हाम्रो करेन्ट अकाउन्टमा यति बुझ्नु पऱ्यो। अब क्यापिटल अकाउन्टमा जाउँ हेर्नुहोस् है। करेन्ट अकाउन्टमा यति नै बुझ्ने हो। अब क्यापिटल अकाउन्टमा बुझौँ है हेर्नुहोस् है। यो सानो चाहिँ अब क्यापिटल अकाउन्ट भनेको के हो हेर्नुहोस् है। क्यापिटल अकाउन्ट भनेको अब क्यापिटल इन्फ्लो र आउटफ्लो हुन्छ त्यसमा। अब त्यहीँबाट हाम्रो क्यापिटल अकाउन्ट बन्छ हेर्नुहोस्। अब क्यापिटल अकाउन्ट भनेको के हो है, यो पनि मेटिदिउँ है, यो पनि मेटिदिउँ ल। अब यो क्यापिटल अकाउन्टतिर जाउँ है। क्यापिटल अकाउन्ट अफ हाम्रो यो BOP, capital account of BOP होइन, it consist होइन, यसमा चाहिँ के के हुन्छ, यसमा चाहिँ होइन हो क्यापिटल आउटफ्लो होइन हो, क्यापिटल होइन हो बाहिर जाने होइन हो, क्यापिटल इन्फ्लो होइन हो, एन्ड हाम्रो यो क्यापिटल अब हाम्रो यो इन्फ्लो है, क्यापिटल आउने बाहिर आउने बाहिर जानेको त्यो कम्बिनेसनले हाम्रो यो क्यापिटल अकाउन्ट बनेको हो, क्यापिटल अकाउन्ट होइन हो बनेको। अब यसमा बुझ्नुपर्ने कुरा के छ यहाँ हेर्नुहोस् है। यसमा बुझ्नुपर्ने कुरा अब क्यापिटल इन्फ्लोले चाहिँ कस्तो केमा डिपेन्ड हुन्छ त हेर्नुहोस् है। क्यापिटल इन्फ्लो चाहिँ केमा डिपेन्ड हुन्छ हेर्नुहोस् है। क्यापिटल इन्फ्लो क्यापिटल हाम्रो यो इन्फ्लो हाम्रो यो डिपेन्ड, क्यापिटल इन्फ्लो चाहिँ हाम्रो डिपेन्ड अन हाम्रो यो होइन यो आउटसाइड भनेको आउटसाइड यो भनेको फरेन भन्नुहोस् है। आउटसाइड भनेको चाहिँ फरेनको डोमेस्टिक इन्कम, हाम्रो यो डोमेस्टिक होइन हो इन्कम, यो भनेको अघिको जस्तै होइन हो, फरेनको यो एक्सोजिनस हुन्छ, यो आउट अफ होइन हो पोलिसी हुन्छ, यो एक्सोजिनस भेरिएबल हुन्छ। हाम्रो पोलिसीले चाहिँ कुनै असर होइन हो गर्दैन होइन। तर यहाँ बुझ्नुपर्ने गरी क्यापिटल आउटफ्लो चाहिँ कसरी हुन्छ है, हाम्रो क्यापिटल चाहिँ बाहिर कसरी जान्छ, किनकि हाम्रो इन्ट्रेस्ट रेट कम भएको कारणले हाम्रो क्यापिटल चाहिँ बाहिर जाने होइन हुन्छ। त्यसको रिलेसन देखाउनु पऱ्यो यहाँ। जस्तै हेर्नुहोस् है यहाँ क्यापिटल, अब यहाँ क्यापिटल आउटफ्लो चाहिँ हाम्रो डिपेन्ड अन हाम्रो यो डिपेन्ड अन है डोमेस्टिक, यो हाम्रो के अरे यो डोमेस्टिक हाम्रो यो रेट अफ हाम्रो यो इन्ट्रेस्ट, डोमेस्टिक रेट अफ होइन हो इन्ट्रेस्ट, डोमेस्टिक फेरि कस्तो भएको यो डोमेस्टिक है, डोमेस्टिक रेट अफ होइन हो इन्ट्रेस्टमा होइन हो भर पर्छ होइन। जस्तै हाम्रो यो क्यापिटल आउटफ्लो होइन हो इज होइन हो हाम्रो यो इन्भर्स रिलेसन विथ केसँग यो हाम्रो डोमेस्टिक है, यो डोमेस्टिक रेट अफ हाम्रो यो इन्ट्रेस्ट होइन हो इन्ट्रेस्ट होइन सँग चाहिँ हाम्रो इन्भर्स रिलेसन हुन्छ। जस्तै यहाँ भन्न खोजेको, यो डोमेस्टिक रेट अफ होइन इन्ट्रेस्ट घट्यो भने हाम्रो क्यापिटल चाहिँ आउटफ्लो जान्छ है। हामीले मान्छेहरूले यहाँ लगानी गर्दैन, हाम्रो क्यापिटल चाहिँ बाहिरतिर लगानी गर्छ, किनकि इन्ट्रेस्ट रेटै छैन। यो के भनेको चाहिँ क्यापिटल होइन आउटफ्लो है, बाहिरतिर जाने सङ्ख्या होइन हो बढ्छ, क्यापिटल आउटफ्लो चाहिँ बढ्छ होइन। तर यो डोमेस्टिक इन्ट्रेस्ट रेट हाम्रो के अरे बढ्यो भने, डोमेस्टिक इन्ट्रेस्ट रेट बढ्यो भने हाम्रो क्यापिटल आउटफ्लो चाहिँ घट्न थाल्छ है। बाहिर जाने हाम्रो क्यापिटल बाहिर जाने चाहिँ रोकिन सक्छ है। त्यही भएर हामी इन्ट्रेस्ट रेट बढाउँदाखेरि इन्भेस्टमेन्ट बढ्छ भन्न खोजेको हो यो है। त्यो कुरा बुझ्नुहोस्। अनि अब यसमा नेट हाम्रो यो नेट एक्सपोर्ट, अब यसमा चाहिँ के अरे नेट क्यापिटल होइन हो, नेट क्यापिटल आउटफ्लो है। यसमा चाहिँ हाम्रो नेट क्यापिटल आउटफ्लो भनेको यो इज होइन हो, अब हाम्रो यो इन्भर्स होइन ओ रिलेसन, इन्भर्स रिलेसन होइन विथ होइन हो डोमेस्टिक होइन डोमेस्टिक होइन के अरे हाम्रो रेट अफ होइन हो इन्ट्रेस्ट, डोमेस्टिक रेट अफ होइन ऊ इन्ट्रेस्टसँग हाम्रो के हुन्छ, डोमेस्टिक रेट अफ होइन ऊ इन्ट्रेस्टसँग पनि हाम्रो इन्भर्स रिलेसन हुन्छ। हेर्नुहोस् है, इन्भर्स रिलेसनै हुन्छ। अब यसलाई फिगरमा देखाउँदाखेरि कस्तो देखिन्छ हेर्नुहोस् है। यसलाई फिगरमा देखाउँदाखेरि यो भयो हाम्रो क्यापिटल आउटफ्लो है। अब यो भयो इन्ट्रेस्ट रेट, यो भयो इन्ट्रेस्ट रेट होइन हो R1, यो R2, यो डोमेस्टिक इन्ट्रेस्ट रेट है, यो K1 K2। Domestic interest rate होइन ओ बढ्यो घट्यो भने हाम्रो क्यापिटल आउटफ्लो चाहिँ बढ्छ। यहाँ मान्छेले यहाँ लगाउँदैन, हाम्रो क्यापिटल चाहिँ आउटफ्लो भएर बाहिर जान्छ भन्न खोजेको यो फिगरले है। हेर्नुहोस् है, त्यही भएर बढ्छ भनेर भनेको होइन, क्यापिटल आउटफ्लो चाहिँ बढ्छ भनेर भनेको। अब यहाँ होइन करेन्ट अकाउन्टमा क्यापिटल अकाउन्टमा यति नै हो। अब हाम्रो यो इक्विलिब्रियम त देखाउनु पऱ्यो नि त, यो ब्यालेन्स अफ पेमेन्ट इक्विलिब्रियम अब कर्भ त बनाउनु पऱ्यो नि है, बिओपी कर्भ बनाउनु पऱ्यो। यो बिओपी कर्भ कसरी बन्छ भने हेर्नुहोस् है, इक्वलिटी बिट्विन अफ होइन करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट होइन, त्यो इन्टरनेसनल मार्केट होइन इक्विलिब्रियममा त्यसरी बिओपी बन्छ। हेर्नुहोस् है, क्यापिटल अकाउन्ट र करेन्ट अकाउन्टमा यति नै हो। अब त्यसपछि अब हाम्रो बिओपी कर्भ होइन, इन्टरनेसनल बिओपी कर्भ हेर्नुहोस् है, इक्विलिब्रियम अफ होइन इन्टरनेसनल होइन हो हाम्रो यो इक्विलिब्रियम अफ हाम्रो यो इन्टरनेसनल अफ हाम्रो के अरे यो बिओपी होइन, बिओपी कर्भको होइन इक्विलिब्रियम अफ होइन के अरे इन्टरनेसनल अफ होइन बिओपी होइन हो कसरी भन्छ हेर्नुहोस् है। हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ होइन कति बेला ब्यालेन्स हुन्छ हेर्नुहोस् है, ब्यालेन्स कति बेला ब्यालेन्स होइन हुन्छ when there is हाम्रो यो इक्विलिटी, हाम्रो यो इक्विलिटी होइन ओ बिट्विन हाम्रो करेन्ट अकाउन्ट है, हाम्रो यो करेन्ट होइन हो अकाउन्ट एन्ड हाम्रो यो क्यापिटल अकाउन्ट हेर्नुहोस् है, क्यापिटल अकाउन्ट। यो भनेको के हो, ब्यालेन्स अफ पेमेन्ट चाहिँ कति बेला ब्यालेन्स हुन्छ हेर्नुहोस् है, जब हाम्रो यो करेन्ट अकाउन्ट भनेको यो एक्सपोर्ट माइनस होइन इम्पोर्ट गर्दाखेरि अनि के यो भनेको करेन्ट अकाउन्ट, यो भनेको क्यापिटल अकाउन्ट बराबर होइन भयो भने हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो ब्यालेन्स हुन्छ हेर्नुहोस् है। होइन यसको फिगर बनाउँदाखेरि हेर्नुहोस् है, बिओपी कर्भ ब्यालेन्स कसरी देखाउने हेर्नुहोस् है। अब यहाँ सुरुमा हामी के बनाउने, सुरुमा होइन हो हामीले के अरे यो क्यापिटल अकाउन्ट बनाउने है। क्यापिटल अकाउन्टमा चाहिँ इन्भर्स रिलेसनसिप होइन between domestic rate of interest र हाम्रो क्यापिटल आउटफ्लो होइन, यो क्यापिटल आउटफ्लो भयो, अब यो हाम्रो इन्ट्रेस्ट भयो, यो अब हाम्रो इन्ट्रेस्ट होइन हो भयो है। अनि फिगर टूमा चाहिँ हामी के देखाउने, यो R1, यो R2, यो हाम्रो के अरे K1 K2 होइन, इन्भर्स रिलेसन होइन हो। अब यहाँ चाहिँ नि के अरे इक्विलिटी बिट्विन होइन हो, इक्विलिटी बिट्विन हाम्रो के अरे करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट है, यो K1, यो अब हाम्रो यो K2 है। अब यहाँ एक्सपोर्ट होइन हो, एक्सपोर्ट 1, हाम्रो यो एक्सपोर्ट 2 है भयो। अब यो फिगर थ्रीमा चाहिँ हामी के देखाउने, यो करेन्ट अकाउन्ट अफ बिओपी है, current account of BOP, current account of होइन हो बिओपी होइन हो, यो Y1, यो Y2, यो Y1। अनि बल्ल आयो हाम्रो इन्टरनेसनल बिओपी होइन, इक्विलिब्रियम इन्टरनेसनल मार्केट होइन हो बिओपी।
अब यहाँ चाहिँ हामी के अरे बिओपीहरू होइन, बिओपी होइन हो बुझ्नु पऱ्यो। अब यो एक्सपोर्ट माइनस होइन इम्पोर्ट होइन हो 2 भयो, एक्सपोर्ट माइनस होइन गरी इम्पोर्ट होइन 1 होइन हो भयो है। अब त्यही यो आयो है। अब यो आर यो हाम्रो के अरे यो होइन हो यहाँ हेर्नुहोस् है। अब यो हाम्रो के अरे ए भयो, यो हाम्रो के अरे बी भयो हेर्नुहोस् है। अब यताको ई भनौँ, यताको एफ भनौँ है नि है। फिगर यस्तो बन्यो। अब यो हाम्रो यो वाइ वान यता रहेको छ, वाइ टू यता रहेको छ है, बिओपी कर्भ यता रहेको छ है। फिगर यसरी बन्यो हेर्नुहोस् है। अब यो आर वान र यो आर टू। अब यो गिभन फिगरमा हेर्नुहोस् है, यो फिगर वानमा के छ हाम्रो यो फिगर वान, अनि अर्को हाम्रो यो फिगर टू, यो हाम्रो फिगर थ्री, यो हाम्रो के अरे फिगर फोर, यो हाम्रो फिगर फोर होइन हो बुझ्नु पऱ्यो हेर्नुहोस् है। अब फिगर वानमा हेर्नुहोस् है के रहेछ हेर्नुहोस् है। यहीँबाट यो तल देख्दैन कि होइन। अब यहाँ हेर्नुहोस् है फिगर वानमा है, फिगर वानले चाहिँ सोज हाम्रो यो के देखाएको छ, यो क्यापिटल अकाउन्ट अफ होइन बिओपी होइन, सोज हाम्रो यो क्यापिटल अकाउन्ट अफ हाम्रो यो बिओपी ब्यालेन्स अफ पेमेन्ट होइन हो देखाएको। अब यो इन्भर्स रिलेसनसिप होइन बिट्विन हाम्रो के यो डोमेस्टिक रेट अफ इन्ट्रेस्ट र क्यापिटल आउटफ्लोमा चाहिँ इन्भर्स रिलेसन देखाएको छ। अब फिगर टूले सोजले चाहिँ इक्विलिटी बिट्विन होइन हो हाम्रो यो इक्विलिटी बिट्विन हाम्रो यो करेन्ट अकाउन्ट है, करेन्ट होइन हो अकाउन्ट एन्ड हाम्रो यो करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्टको इक्विलिटी देखाएको छ। हाम्रो यो फिगर थ्रीमा यो हाम्रो के हो, यो फिगर थ्रीमा हाम्रो यो करेन्ट अकाउन्ट अफ बिओपी देखाएको छ। करेन्ट अकाउन्ट अफ हाम्रो यो बिओपी देखाएको छ है। अनि हाम्रो यसमा सोच लेख्नु चाहिँ यहाँ फिगर थ्रीले चाहिँ सोच होइन देखाएको छ। यो फिगर फोरले के देखाएको छ, फिगर फोर सोच यो is to भनेको सोच हो है, यो is to भनेको सोच। फिगर फोरले के देखाएको छ, यो हाम्रो यो इन्टरनेसनल होइन हो, हाम्रो यो इन्टरनेसनल मार्केट हाम्रो यो इक्विलिब्रियम अफ हाम्रो यो बिओपी देखाएको छ है। इन्टरनेसनल मार्केट होइन इक्विलिब्रियम अफ होइन बिओपी होइन हो देखाएको छ। यसमा अलिक ड्यास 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 गर्दा राम्रो हुन्छ है, ड्यास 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 गरेर होइन अब त्यो कुरा यहाँ बुझ्नु पऱ्यो है। अब यो पोइन्ट एमा के छ हेर्नुहोस् है, यहाँ पोइन्ट एमा चाहिँ इनिसियल इक्विलिब्रियम होइन रहेको छ हेर्नुहोस् है। अब यहाँ होइन हो हाम्रो यो पोइन्ट होइन हो एमा चाहिँ हाम्रो यो इनिसियल हाम्रो यो इक्विलिब्रियम पोइन्ट एमा चाहिँ हाम्रो यो यहाँ हेर्नुहोस् है, पोइन्ट ए यताको बी है, पोइन्ट ए र पोइन्ट बी है, यसमा ट्यान्जेन्ट कता कता इन्टरसेक्ट भएको छ हेर्नुहोस् है। पोइन्ट एले चाहिँ सोच होइन कि इनिसियल इक्विलिब्रियम होइन हो, इनिसियल इक्विलिब्रियम होइन हो होइन विथ why one and हाम्रो के अरे आर वान है, why one र आर वानमा होइन हो इक्विलिब्रियम होइन भएको छ। अब जब इन्ट्रेस्ट घटेको छ हेर्नुहोस् है, यो आर वानबाट आर टू घटेको छ हेर्नुहोस् है। वेन अब हाम्रो यो डोमेस्टिक इन्ट्रेस्ट रेट होइन, हाम्रो यो interest rate when interest rate अब हाम्रो यो फल होइन हो, हाम्रो आर टूबाट आर होइन, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ घटेको छैन। यसले चाहिँ के गरेको छ होइन, हाम्रो क्यापिटल आउटफ्लो बढाएको छ है, क्यापिटल आउटफ्लो बढाएको छ हेर्नुहोस् है होइन हो, विच होइन हो हाम्रो यो लिड which lead to अब इन्क्रिज, which lead to अब इन्क्रिज हेर्नुहोस् त, which lead to होइन इन्क्रिज के बढाएको छ हाम्रो क्यापिटल आउटफ्लो बढाएको छ हेर्नुहोस् है। क्यापिटल के वानबाट के टू होइन बढाएको छ।
अर्को के घटाएको छ भने हाम्रो इन्कम घटाएको छ। हेर्नुहोस् है, फल होइन ओ इन्कम, फल होइन इन्कम हाम्रो वाइ टूबाट वाइ टू होइन इन्कम हाम्रो घटाएको छ। हेर्नुहोस् है, यसले इन्कम घटाएको छ। अनि अर्को के बढाएको छ भने होइन हो which होइन अब यसले चाहिँ which increase net export हाम्रो के अरे इन्क्रिज गरेको छ इम्पोर्टबाट होइन हो एक्सपोर्ट, नेट एक्सपोर्ट होइन वाइ वानबाट नेट एक्सपोर्ट वाइ टू है बढाएको छ। हेर्नुहोस् है, यहाँ मेन कुरो बुझ्नुपर्ने यहाँ छ। हेर्नुहोस् है, जब इन्ट्रेस्ट रेट घटेको छ, हेर्नुहोस् है, इन्ट्रेस्ट रेट घट्दाखेरि हाम्रो के भएको छ, क्यापिटल आउटफ्लो बढेको छ। हेर्नुहोस् है, अब क्यापिटल आउटफ्लो होइन बढेको छ अनि हाम्रो इन्कम के के छ घटेको छ। हेर्नुहोस् है, वाइ वानबाट वाइ टू होइन घटेको छ यो एमा हेर्नु। अनि फेरि त्यसले के बढाएको छ हाम्रो फेरि होइन इन्क्रिज होइन के गरेको छ हाम्रो नेट एक्सपोर्ट हाम्रो के गरेको छ वाइ वानबाट वाइ टू लगेको छ होइन एमा है। त्यो कुरा हाम्रो बुझ्नु होइन हो पऱ्यो। त्यो कुरा होइन हो बुझिसकेपछि अब हाम्रो फेरि न्यू इक्विलिब्रियम केमा यो पोइन्ट बीमा आउँछ। हेर्नुहोस् है, फेरि न्यू इक्विलिब्रियम होइन अब यो न्यू अब हाम्रो यो इक्विलिब्रियम न्यू इक्विलिब्रियम एट हाम्रो यो पोइन्ट होइन ओ बी। हेर्नुहोस् है, अब हाम्रो यो न्यू इक्विलिब्रियम हाम्रो पोइन्ट बीमा हेर्नुहोस् है, पोइन्ट बीमा चाहिँ हाम्रो न्यू इक्विलिब्रियम भन्ने गरी भयो होइन। पोइन्ट बीमा चाहिँ होइन न्यू इक्विलिब्रियम भयो। अब त्यो पोइन्ट ए र बीलाई जोड्दाखेरि अब हाम्रो हेर्नुहोस् है, यो जोइनिङ हाम्रो यो जोइनिङ हाम्रो यो ए र बीलाई होइन, यहाँको ए यहाँको ए यहाँको बी जोइनिङ। अब हामी ए एन्ड हाम्रो यो बी होइन ओ जोड्दाखेरि हामीले के होइन प्राप्त गरेको छौँ। जोइनिङ ए र होइन ओ बी होइन के गर्दाखेरि it give होइन ओ हामीलाई यो माथिको इन्टरनेसनल होइन हो इक्विलिब्रियम अफ होइन इन्टरनेसनल मार्केट होइन it give होइन हो it give हाम्रो यो इन्टरनेसनल मार्केट हाम्रो यो इक्विलिब्रियम हाम्रो यो हाम्रो इक्विलिब्रियम अफ हाम्रो यो बिओपी इक्विलिब्रियम अफ होइन हाम्रो बिओपी दिन्छ, इक्विलिब्रियम अफ हाम्रो यो बिओपी होइन हो दिन्छ। अब हाम्रो यहाँ क्वेसन कहिलेकाहीँ क्वेसन सोध्छ यो हाम्रो ई र एफलाई चाहिँ किन यो हाम्रो ई र एफलाई चाहिँ हामीले किन यो बिओपी कर्भ न यसमा र यसमा जोइन गर्दाखेरि नि हाम्रो हुन त सक्छ नि है, बिओपी कर्भ बन्न सक्छ नि, तर किन भनेन भन्ने प्रश्न आउँछ होइन, किन भनेन। अब यसमा हेर्नु त पोइन्ट ईमा चाहिँ यो करेन्ट अकाउन्ट हेर्नु त, हाम्रो यो करेन्ट अकाउन्ट चाहिँ हाम्रो के छ यहाँ, करेन्ट अकाउन्ट चाहिँ हाम्रो ग्रेटर छ क्यापिटल अकाउन्टभन्दा। हेर्नुहोस् है, करेन्ट अकाउन्ट चाहिँ हाम्रो के छ हेर्नुहोस् है, प्रश्न सोध्न सक्छ। हेर्नुहोस् है, अलिक तल लेख्दा अलिक हुन्छ कि वाइ हेर्नुहोस् है यहाँ वाइ यसको यति नै हो है, यसको फिगरको डिस्कसन यति। अब यो पोइन्ट ई र हेर्नुहोस् है वाइ होइन के अरे पोइन्ट होइन हो हाम्रो यो why point होइन हो इएनएफलाई चाहिँ किन बिओपी होइन हो is not, अब हाम्रो यो बिओपी कर्भ किन होइन त, किन होइन त है, यसमा प्रश्न छ। हेर्नुहोस् है, पोइन्ट ईमा के छ हेर्नुहोस् त, हाम्रो यहाँ पोइन्ट ईमा हेर्नुहोस् त, हाम्रो यहाँ पोइन्ट ईमा हेर्नुहोस् त हाम्रो के छ यहाँ पोइन्ट ईको सिधा यहाँ यो भनेको हाम्रो करेन्ट अकाउन्ट हेर्नुहोस् है, यो भनेको हाम्रो करेन्ट अकाउन्ट चाहिँ is greater than हाम्रो। अब यसमा चाहिँ यो R1 यो क्यापिटल अकाउन्ट होइन हो, क्यापिटल अकाउन्ट होइन जसले हामी के अरे के होइन हो, यहाँ चाहिँ करेन्ट अकाउन्ट चाहिँ ग्रेटर भएको कारणले त्यो हामी त्यसमा पोइन्ट नबनाएको हो है, त्यसमा पोइन्ट नबनाएको हो, त्यसमा पोइन्ट नबनाएको। अब यो एपमा हेर्नुहोस् त, यहाँ यो एपमा हेर्नुहोस् त, त्यहाँ एपमा के छ हेर्नुहोस् त, यहाँ यो एपमा हेर्नुहोस् त, यहाँ यो क्यापिटल अकाउन्ट होइन, यसमा चाहिँ क्यापिटल अकाउन्ट चाहिँ के चाहिँ इज हाम्रो के अरे ग्रेटर छ हेर्नुहोस् यहाँ यो एफमा होइन, यो पोइन्ट बी भयो, यो एफ भयो हेर्नुहोस् है। यो एफमा चाहिँ हाम्रो करेन्ट अकाउन्ट चाहिँ हाम्रो ग्रेटर छ होइन हो। इज अब हाम्रो यो ग्रेटर देन हाम्रो यो के हो यो करेन्ट अकाउन्ट भन्दा हेर्नुहोस् है, करेन्ट अकाउन्ट होइन हो भन्दा। त्यसैले यो हाम्रो पोइन्ट ई र एफलाई चाहिँ हामी के भन्छौँ, त्यो पोइन्टमा चाहिँ हामी बिओपी कर्भ भन्दैन भन्छौँ हो। यति नै हो, बिओपी कर्भ यसरी डिराइभ होइन हो गर्ने हो।